महिमा होस्। हालेलुया। म येशूको भन्छु, तपाईँहरू जय होस् भन्नुहोस्, अनि म हाम्रो भन्छु, तपाईँहरू भलो होस् भन्नुहोस् ल। येशूको
जय होस्, भलो होस्।
हाम्रो हालेलुया। येशूको जय, हाम्रो चाहिँ भलो। हालेलुया। किनभने परमप्रभुको चाहिँ जय जयकार हुनुपर्छ, हाम्रो चाहिँ सधैँ भलो फलिफाप मात्र आउनुपर्छ। हालेलुया। यो समय दिनुभएको लागि हाम्रो सञ्चालिकाजीलाई धन्यवाद, अनि सम्पूर्ण मण्डली परिवारलाई धन्यवाद, अनि प्रार्थनाको लागि हाम्रो विशेष गरी अगुवाजीलाई धेरै धन्यवाद। अनि वचनको निम्ति प्रार्थना भइसकेको छ, अनि हामी परमेश्वरको वचनमा जानेछौँ। वचनमा जानुभन्दा अगाडि म केही कुराहरू भन्छु। तपाईँ र हाम्रो जीवन नि, मानिसको जीवनमा सबैभन्दा ठुलो कुरो चाहिने चाहिँ के रहेछ भनेर हामीले अध्ययन गर्दै गर्दाखेरि चाहिँ सबैभन्दा ठुलो कुरो चाहिँ मानिसको जीवनमा विश्वास हुनुपर्ने रहेछ। हालेलुया। अनि मलाई थाहा थिएन, अघि बिहान मात्र थाहा पाएको परमेश्वरको जीवित वचन मैले बोल्ने पाउने भन्ने एउटा मौका, यो एउटा मेरो लागि मौका हो। हालेलुया। अनि मैले प्रार्थना गर्दै थिएँ, अनि म प्रभु म के बारेमा चाहिँ आज तपाईँको वचन प्रचार गरौँ भनेर म एकदम प्रार्थनामा थिएँ। अनि प्रभुले मलाई भन्नुभयो यो दिनमा चाहिँ यो कुराको खाँचो छ, मैले यो चाहिँ विश्वासको खाँचो छ। हालेलुया। त्यही भएको कारणले तपाईँ र मेरो जीवनमा सबैभन्दा बढी चाहिँ विश्वास चाहिँ चाहिने रहेछ। हालेलुया। अनि आज संसारमा हामीले जति पनि मानिसहरू हेर्छौँ, विश्वासद्वारा सबै मानिसहरू चाहिँ संसारमा चलिरहेको छ कि विश्वासद्वारा है। पति पत्नीमा विश्वास छैन भने पति पत्नी भाँडिरहेको छ, परिवार भाँडिरहेको छ, देश भाँडिरहेको छ। कारण के ले भन्दै गर्दाखेरि चाहिँ विश्वास नभएको कारणले। त्यही भएर तपाईँ र हाम्रो जीवनमा चाहिँ सबैभन्दा बढी चाहिँ विश्वास हुनुपर्ने रहेछ भन्ने बारेमा चाहिँ थाहा पाएँ। हालेलुया। अनि आजको वचनको टपिक पनि विश्वास र साँची भन्ने बारेमा बोल्न गइरहेको छु। हालेलुया। विश्वास र साँची, पहिलो कुरो विश्वास कहाँबाट आउँछ, के हो विश्वास भन्ने बारेमा हामीले हेर्दै गर्दा रोमीको पुस्तक 10:17 हामीले जब त्यहाँ पढ्छौँ भने पढिहालौँ ल, किन हामी म धेरै भन्छु मात्र, अर्को चाहिँ पढ्ने बानी छैन कि। अनि आज चाहिँ मजाले वचन पढ्दै हामी हेर्नेछौँ। रोमीको पुस्तक 10:17 यसरी भन्छ, यसरी लेखिएको छ, जे सुनिएको छ त्यसैबाट विश्वास आउँछ र जे सुनिन्छ त्यो ख्रीष्टको प्रचारबाट आउँछ। हालेलुया। विश्वास चाहिँ जे सुनिन्छ त्योबाट चाहिँ के आउँछ अरे? विश्वास आउँछ। अनि आज म विश्वास गर्छु तपाईँहरू मैले बोलेको सुन्दै गर्दा चाहिँ तपाईँहरूको विश्वासको लेभल चाहिँ एक स्थानदेखि अर्को स्थानमा पुग्नेछ। हालेलुया। परमेश्वरले अर्को ठाउँमा लानुहुनेछ। तपाईँको विश्वास चाहिँ यति साह्रो बढ्नेछ अब यो वचन सुन्दा सुन्दै। हालेलुया। वचन सुन्दा रेडी हुनुहुन्छ? हालेलुया। अनि आज म यस्तो व्यक्तिको बारेमा चर्चा गर्छु जुन व्यक्ति चाहिँ बाइबलमा हामीले हेऱ्यौँ भने पहिलाको जीवन केही पनि नभएको व्यक्ति, जुन व्यक्ति चाहिँ बोल्न नसक्ने व्यक्ति, जुन व्यक्तिको जीवनमा चाहिँ उसले सानो हुँदा पनि परिवारको माया पाएन, त्यो व्यक्ति चाहिँ सानैदेखि सतावटमा भएर हिँड्यो, त्यो व्यक्तिको बारेमा आज म चर्चा गर्छु। अनि त्यो व्यक्तिको नाम चाहिँ हो मोशा। हालेलुया। हामीले अस्ति नै गएको हप्ता गएको महिना पनि मेरो बारेमा पढ्दाखेरि मैले मोशाकै बारेमा हामीले परमेश्वरको वचनद्वारा हामी हेरेको थियौँ। आज पनि त्यही मोशाकै बारेमा हामी हेर्नेछौँ। रहस्यको कुराहरू चाहिँ पवित्र आत्मा परमेश्वरले हाम्रो निम्ति बोल्नुहुनेछ। हालेलुया। तपाईँको जीवनमा वचन बोल्दा बोल्दै छुटकारा आउनेछ, वचन बोल्दा बोल्दै तपाईँ मेरो जीवनमा चङ्गाइ आउनेछ, आशिष आउनेछ। हालेलुया। त्यसकारण हामीले जब बाइबलमा हेर्छौँ भने विश्वास भन्ने बारेमा हिब्रूको लेखकले हिब्रूको पुस्तक 11:1 के भन्छ भने चाहिँ विश्वास चाहिँ नदेखिएको डिग भरोसा अथवा जुन कुरा अदृश्य छ त्यो कुरा चाहिँ दृश्यमा परिणत हुन्छ भने विश्वासले चाहिँ त्यसलाई भन्दो रहेछ विश्वास भनेर। हालेलुया। जुन कुरा हामी देख्दैनौँ, जुन कुरा हामीले सक्दैनौँ, जुन कुरा हामीबाट हुँदैन, तर त्यो कुरा चाहिँ हुन्छ, सक्छु, गर्छ भन्ने कुरालाई चाहिँ विश्वास भन्दो रहेछ। हालेलुया। त्यही भएर हिब्रूको लेखकमा हामीले हेऱ्यौँ भने त विश्वासको बारेमा धेरै कुराहरू पाउँछौँ। त्यही भएर हामीले विश्वासको बारेमा सुरुदेखि नै हामीले हेऱ्यौँ भने त्यहाँ परमेश्वरको वचनले के भनेछ, पहिलो कुरो परमेश्वर नै विश्वासी हुनुहुन्छ, परमेश्वरमा नै विश्वास छ। अनि परमेश्वरले नै के गर्नुभयो त सारा विश्वको चाहिँ उहाँको विश्वास चाहिँ विश्वासद्वारा बनाउनु भयो। हालेलुया। उहाँमा विश्वास थियो कि मैले बोल्दै गर्दा चाहिँ यो सबै सृष्टि हुन्छ भन्ने, अनि त्यो विश्वासले चाहिँ के गर्यो त यो पृथ्वी सृष्टि भयो। त्यो विश्वासले चाहिँ के गर्यो त यो तपाईँ र हामी बन्यौँ, तपाईँ र हामी भित्र यो सबै भएको यो सबै कुरा चाहिँ केले बन्यो त विश्वासले बन्यो। त्यही भएको कारणले परमेश्वर विश्वासको परमेश्वर भएको कारण त्यही परमेश्वरको कस्तो अचम्म है, परमेश्वरले हामी आफ्नै स्वरूपमा हामीलाई बनाउने कत्रो विश्वास। आज तपाईँ र हाम्रो पनि यस्तो विश्वास हुनुपर्छ जुन विश्वास चाहिँ परमेश्वरमा थियो। हालेलुया। तपाईँ र मेरो जीवनमा त्यो विश्वास चाहिन्छ। त्यही भएर विश्वास भन्ने कुरो चाहिँ बडो इम्पोर्टेन्ट पर्दो रहेछ हाम्रो जीवनमा। त्यही भएर आज विश्वास छैन भने परिवार भाँडिँदैछ, घर भाँडिँदैछ, देश भाँडिँदैछ, मण्डली भाँडिँदैछ। एकअर्कामा विश्वास छैन, एकअर्कामा टुटफुट छ, एकअर्कामा झैझगडा छ। तर परमेश्वरको वचनमा हामीले हेऱ्यौँ भने विश्वास गर्दा सबै कुरा प्रकटीकरण हुँदछ भन्दछ। हालेलुया।
हालेलुया।
तपाईँ र मेरो जीवनमा केही नहोला, कोही नहोला, तपाईँ र मेरो जीवनमा साथ दिने मान्छेहरू नहोला, तर तपाईँ र मेरो मसँग एउटै कुरो परमेश्वरसँगको विश्वास छ। हालेलुया। परमेश्वरसँगको विश्वासले चाहिँ तपाईँ र मलाई परमेश्वरसँग नजिक लान्छ। तपाईँ र मलाई उहाँको शक्तिलाई, उहाँको अभिषेकलाई चाहिँ अझै ल्याउन सिकाउँछ। हालेलुया।
हालेलुया।
त्यसकारण तपाईँ र मेरो जीवनमा विश्वास भनेको सबैभन्दा धेरै चाहिन्छ। हालेलुया। त्यसकारण विश्वासको बारेमा हामीले जब उत्पत्तिको पुस्तक हामी सबैजनाले प्रस्थानको पुस्तक हेर्नेछौँ। प्रस्थानको पुस्तक 4, हामी आज मोशाको बारेमा चर्चा गर्नेछौँ। प्रस्थानको पुस्तक 4 अध्यायमा हामीले यहाँनिर हेर्दै जाँदाखेरि चाहिँ मोशाको लागि परमेश्वरले दिएको चिन्हहरू छ। 3 अध्यायमा यो व्यक्ति त्यही व्यक्ति हो जुन व्यक्ति चाहिँ नि सानो छँदा पनि सतावट परेको व्यक्ति। सानो छँदा त्यो देशमा चाहिँ फारो राजाले चाहिँ त्यहाँ के गरेको छ, 2 वर्षदेखि मुनिको सबै बालबालिकालाई चाहिँ त्यहाँ मार्न लागेको कुराहरू छ। त्यही व्यक्तिलाई डुटमा हालेर खोलामा बगाइएको छ। अनि त्यही व्यक्तिलाई फेरि उसकै फारोकै छोरीले ल्याएर हुर्काएको कुराहरू पाउँछौँ। तर हुर्काउने पनि को थियो त? उसकै मम्मी थियो फेरि पछिबाट। हालेलुया। कस्तो अचम्मको कुरो भएको छ। तर यो व्यक्तिको जीवनमा नि यो व्यक्ति चाहिँ जब यो व्यक्ति हिँड्दैछ अनि यो व्यक्तिको जीवनमा जब बढ्दैछ, बढ्दै जाँदा यो व्यक्तिको जीवनमा समस्या आउँदैछ। यो व्यक्ति चाहिँ एक दिन के भयो भनेदेखि चाहिँ ऊ ठुलो भयो, ठुलो भएपछि के गर्यो अनि आफ्नो ससुरा यित्रोको घरमा चाहिँ बाख्रा गोठालो, भेडा गोठालो, गोरु गोठालो, विभिन्न गोठालो गर्दैछ। यो व्यक्तिको जीवन चाहिँ गोठालोमा बित्दैछ, बित्दै जाँदैछ, बित्दै गर्दैछ, दिन बित्दै गयो, दिन ढल्किँदै गयो। अनि एक दिन यस्तो समय आयो, त्यो व्यक्ति गोठालो गर्दै गर्दा चाहिँ परमेश्वरसँगको व्यक्तिको इन्काउन्टर भयो। हालेलुया।
हालेलुया।
परमेश्वरसँग जम्मा भेट भयो। त्यो चाहिँ प्रस्थानको पुस्तक हामीले 3 अध्यायमा पढ्यौँ भने पाउँछौँ। मोशा र जलिरहेको पोथ्रामा जब मोशा चाहिँ आम्ने सामने परमेश्वरसँग जम्मा भेट भयो, परमेश्वरको आवाजलाई सुन्यो। हालेलुया। परमेश्वरको उपस्थितिलाई त्यहाँ थाहा गर्यो। अनि जब परमेश्वरको उपस्थितिलाई त्यसले त्यहाँ थाहा गर्यो, त्यहाँदेखि चाहिँ उसको जीवन चाहिँ जस्ताको तस्तै रहेन, उसको जीवन चाहिँ परिवर्तन भयो। हालेलुया। एउटै कुरो परमेश्वरको उपस्थितिले, परमेश्वरको इन्काउन्टरले चाहिँ तपाईँ र मेरो जीवन परिवर्तन गर्छ। हालेलुया। जसरी हामीले पाउलको बारेमा अथवा साउलको बारेमा हामीले हेऱ्यौँ भने चाहिँ दमस्कसको बाटोमा जाँदै गर्दा जब येशूसँग चाहिँ इन्काउन्टर भयो, त्यो व्यक्ति हिजोसम्म सताउने व्यक्ति, त्यो व्यक्ति हिजोसम्म क्रिस्चियनहरूलाई सताउने, गाली गर्ने, थुक्ने व्यक्ति, अरूलाई सताउने व्यक्ति, एकअर्कामा झगडा गर्ने व्यक्ति, हिजोसम्म रक्सी खाने व्यक्ति आज परमेश्वरसँग इन्काउन्टर भएको कारण त्यो व्यक्ति चाहिँ परिवर्तन हुँदैछ। हालेलुया।
हालेलुया।
परिवर्तन हुँदैछ। यो व्यक्तिको जीवनमा यस्तो घटना घट्यो, यो व्यक्तिको जीवनमा यस्तो घटना घट्यो कि जुन घटना चाहिँ संसारमा कहिले पनि घटेको थिएन। अचम्म तरिकाले त्यो आगो बलेको बले बलेको बलेको थियो, अचम्म तरिकाले त्यो निप्दैन थियो। छेउमा गएर हेर्दा त त्यहाँ आगोको रूपमा त परमेश्वरसँगको भेट भयो। हालेलुया। परमेश्वर त आगोको परमेश्वरको हुनुहुँदो रहेछ। Hallelujah.
Hallelujah.
Fire, fire, fire of the God. परमेश्वर आगोको परमेश्वर हुनुहुन्छ। हामी आगोको परमेश्वर बोकेर हिँड्ने विश्वासी हौँ। त्यो विश्वासमा हामी हिँड्ने व्यक्तिहरू। हालेलुया।
हालेलुया।
म 1 2 3 भन्छु, तपाईँहरूले फायर भन्नुहोस् ल ठुलो स्वरमा, किनभने दुष्ट भाग्छ। तपाईँले मेरो जीवनमा भएको नस अशान्तिको रोग बिमार बन्धन छुट सबै छुटकारा हुन्छ। एउटै कारण फायरले, आगोले जल्छ नि त। हालेलुया। आगोले जल्छ। परमेश्वर त भस्म खरानी बनाइदिनु भयो। पुरानो करारमा हामीले हेऱ्यौँ भने त भस्म खरानी, नयाँ करारले Holy Spirit of the fire भन्छ। हालेलुया। पवित्र आत्मा चाहिँ आगोको पवित्र आत्मा हुनुहुन्छ। त्यही परमेश्वरले चाहिँ सबै बन्धनहरूलाई तोड्दछ। हालेलुया। म 1 2 3 भन्छु, फायर। यति साह्रो भन्नुहोस् कि आमामा तपाईँभित्र भएको सबै कुराहरू भागोस्, तपाईँ परिवारमा भएको सबै कुराहरू भाग्योस्, परिवर्तन हुनुपर्छ। हालेलुया। 1 2 3, अझै 1 2 3, अझै 1 2 3।
गरेर मरो। कस्तो भन्छौँ भाइ, प्रार्थना गरेर त मरो, भजन गाउँदा गाउँदै स्वर सुकेर मरोस् बरु, के गरेर मरो? भजन गाउँदा त मरो नि। थोरै न त विभिन्न संसारको कुरामा गरेर गएर मरेको हो, थोरै न अन्य जातिसँग झगडा गरेर मरेको हो, प्रार्थना गरेर मरेको। हालेलुया। कराउनुहोस्, कराउँदै गर्दा तपाईँ भित्र भएको बन्धन टुट्छ। हालेलुया।
Hallelujah.
आज हरेक व्यक्ति जो कोही हो, हामीभित्र कुनै न कुनै बन्धन छ, कराउँदै गर्दा त्यो बन्धन टुट्नुपर्छ। हालेलुया। यो व्यक्तिको जीवनमा त्यस्तो हुँदैछ, मोशाको जीवनमा यस्तो हुँदैछ, परमेश्वरसँग भेटघाट हुँदै गर्दाखेरि चाहिँ यो व्यक्ति हे प्रभु तपाईँ हुनुहुँदो रहेछ, कराउँदै गर्दा भक भकेर बोल्ने व्यक्ति चाहिँ परिणत हुँदैछ।
Hallelujah.
हालेलुया। यही भन्दैछ। अनि त परमेश्वर बोल्नुभयो, परमेश्वरले भन्नुभयो, मिश्र देशमा मैले मेरो जातिहरूको दुःख देखेको छु, कष्ट देखेको छु, तिनीहरू बन्धनमा छन्, तिनीहरू कसले छुटकारा गर्ने, को हुने, त्यसको निम्ति को धाँधोमा उभिने, तिमीहरू अब उभ्यौ, मोशा म तिमीलाई चुन्दैछु भनेर परमेश्वरले मोशालाई भन्दै हुनुहुन्थ्यो। अनि त्यो व्यक्तिले भन्दैछ, प्रभु म सक्दिनँ, मबाट हुँदैन, मेरो दाजु अब कालेब हारूनहरू छन्, दाजुभाइहरू छन्, तिनीहरूसँग जानुहोस् भन्नुहोस्। भन्दै गर्दाखेरि परमेश्वरले भन्नुभयो, तेरो साथमा म छु, त अघि सर। हालेलुया। त्यही भनेको छ यहाँनिर हामीले हेर्नु भने के भनेको छ, 10मा हेर्नुहोस् है त, प्रस्थान 4:10 म पढ्नेछु, ध्यान दिएर सुन्नु होला, हेर्नु पनि होला। यसरी लेखेको छ, त्यसपछि मोशाले परमप्रभुलाई भने, प्रभु म बोल्नमा उस्तो सिपालु छैन, न त अघि म सिपालु थिएँ, न अहिले तपाईँ बोल्नु भएपछि म सिपालु भएको छु, किनकि म बोल्नमा र जिब्रो चलाउनमा ढिलो छु। के भनेको छ? ढिलो छु, म जान्दिनँ, म सक्दिनँ, मबाट हुँदैन, म नपढेको, म नसक्ने। आज हामी त्यही भन्छौँ, मेरो परिवारमा आर्थिक छैन, मलाई बाबालाई पढाउन सकेन, म भौतारिँदैछु, म हिँड्दैछु, म खोज्दैछु, ममा टेन्सन छ, ममा फिक्री छ। मोशाको जीवनमा हामी अझै भन्छौँ, कोही केही भयो भने अब सक्यो, नहुने हो कि भन्छौँ। किन? देखिएको कुरामा हामी जिउँदैछौँ नि। तर विश्वासले चाहिँ के गर्छ अरे, नदेखिएको कुरालाई चाहिँ प्रकटीकरण गर्छ। हालेलुया।
Hallelujah.
मोशालाई परमेश्वरले एउटै हतियार दिनुभएको थियो, विश्वासको हतियार। अघि हामी गायौँ, एउटै लठी लिएर मोशाले समुद्रलाई दुई भाग पारिदिए। हालेलुया। लाल समुद्र दुई भाग, एउटै लठीद्वारा। आज त्यो हतियार, त्यो चाबी तपाईँ र हामीसँग छ। हालेलुया।
Hallelujah.
हालेलुया।
Hallelujah.
त्यो चाबी, त्यो हतियार तपाईँ र मसँग छ। मोशाको जीवनमा परमेश्वरले भन्नुहुन्छ, तेरो हातमा के छ? उसले भन्यो लट्ठी। त्यो लट्ठीलाई छाए भुइँमा फाल्दै गर्दा साप भयो, ठुल्ठुला साप भयो, ठुल्ठुला सर्पहरू भयो, फेरि समाते गर्दा त फेरि त्यो लट्ठी भयो। अचम्म आश्चर्य चिन्ह चमत्कारहरू भयो। कारण के ले भन्दाखेरि एउटै कुरो मोशाको विश्वास र मोशासँग भएको लट्ठीले। हालेलुया। आज तपाईँ र मसँग परिस्थितिहरू नहुँदै होला, परिस्थितिहरूमा तपाईँ हामी सामना गर्नुपर्ने होला, तपाईँ र हामीले सोचे जस्तो नहुँदै होला।
Hallelujah.
एउटै कुरो तपाईँ र हामीसँग परमेश्वरसँगको विश्वास र परमेश्वरसँगको वचन छ। हालेलुया। यो वचन नै सब हो, अल एभ्रिथिङ परमेश्वरको वचन हो।
Hallelujah.
हालेलुया। सबै कुरा परमेश्वरको वचन हो, सबै कुरा परमेश्वरको वचनले गर्दछ। त्यही भन्नुभयो यहाँ 2मा हामीले हेऱ्यौँ भने, 4:2 हेऱ्यौँ भने, तब प्रभुले तिमीलाई भने तेरो हातमा के छ? तिमीले भने लाठी छ। अब त्यो लाठीद्वारा तैँले काम गर, त्यो लाठीद्वारा काम गर। परमेश्वरले मोशाको जीवनमा एउटा चाबी दिनुभएको थियो, त्यो चाहिँ हो लट्ठी। अनि तपाईँ र मेरो जीवनमा परमेश्वरले एउटा लट्ठी दिनुभएको छ, एउटै चाबी दिनुभएको छ, त्यो चाहिँ हो तपाईँ र मेरो विश्वासको दौड। हालेलुया। तपाईँ र मेरो विश्वासको दौड, तपाईँ र मेरो विश्वासको दौड कुन स्थानमा छ? तपाईँ र मेरो विश्वासको दौडमा हामी कसरी जिरहेका छौँ, कसरी हिँडिरहेका छौँ भन्ने कुरोले चाहिँ फरक पार्दछ। हालेलुया। त्यसकारण त तपाईँ र हामीले के गर्नुपर्छ भने परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ। अब यो व्यक्तिको जीवनमा चाहिँ नि नसक्ने व्यक्ति, नहुने व्यक्ति, अब यो व्यक्ति हिजोसम्म गोठालो गरेको व्यक्ति, हिजोसम्म नकुर्थ्यो, अब यही व्यक्ति चाहिँ 6 लाख इजरायलीहरूले चाहिँ अगुवा हुँदैछ। हालेलुया। नेतृत्व गर्ने व्यक्ति हुँदैछ। हालेलुया। लिडर्स भएर खडा हुँदैछ। यही व्यक्ति होइन र हिजोसम्म गोठालो गर्ने, आइज भेडा छेट भेडा भन्ने, खोलतिर भन्ने यही व्यक्ति हो। अब यो व्यक्तिको जीवनमा चेन्ज आयो। यो व्यक्तिलाई चेन्ज गर्ने परमेश्वरले आज तपाईँले मेरो जीवनलाई, तपाईँले मेरो परिस्थितिलाई, तपाईँले मेरो सबै कुरालाई परिवर्तन गर्नुहुनेछ। हालेलुया।
Hallelujah.
एउटै कुरो तपाईँले मेरो विश्वासको दौडले। त्यही भएर यहाँनिर भनेको छ 12मा, अब जहाँ बोल्नु पर्यो सो सिकाउनेछु। हालेलुया। सिकाउनेछु। त्यही भएर र साक्षी मैले आज किन वचन भनेको भने विश्वासले चाहिँ तपाईँ र मेरो जीवनमा जे कुरो नहुने कुरालाई चाहिँ हुने कुरामा परिणत गर्छ अनि त्यसबाट चाहिँ गवाही बनिन्छ। हालेलुया। अनि गवाहीलाई चाहिँ साँची भन्छ। हालेलुया। त्यही भएर प्रेरितको आठमा के भन्छ, पवित्र आत्मा तिमीहरू आएपछि तिमीहरू चाहिँ साँची हुनेछौ, शक्ति पाउनेछौ। हालेलुया। 1 कोरिन्थी 2:5 ले के भन्छ भने परमेश्वरसँगको विश्वास र शक्तिले, हाम्रो बुद्धि, हाम्रो ज्ञानले, टेक्निक, ट्यालेन्ट होइन, परमेश्वरसँगको विश्वास र शक्तिको आधारमा चाहिँ तिमीहरूमा सबै कुरा गर्न सक्छौ भनेर भन्दछ। हालेलुया। परमेश्वरसँगको विश्वासले, परमेश्वरसँगको हिँडाइले चाहिँ तपाईँ र हाम्रो जीवनमा परिणत गर्छ। ओ तपाईँ र हाम्रो जीवन बदलिन्छ भनेर चाहिँ परमेश्वरको वचनले यहाँनिर त्यही भन्दछ। त्यही भएर चाहिँ परमेश्वरले मोशाको जीवनबाट आश्चर्य अचम्म कामहरू गर्नुभयो। एउटै कारण मोशासँग त्यो विश्वास थियो अनि त्यो विश्वासको दौड दौडिँदै थियो, दौडिँदा दौडिँदै एक दिन चाहिँ यो व्यक्ति चाहिँ त्यो स्थानमा पुग्न सफल भयो। हालेलुया। तपाईँ र म विश्वासको दौडमा दौडिरहनु भने परमेश्वरले गर्नुहुन्छ, 100% परमेश्वरले गर्नुहुन्छ। त्यही भएर यहाँ परमेश्वरले के भन्नुभयो, 17मा हामीले पढ्यौँ भने 4:17 यसरी लेखेको छ, तर यो लट्ठी तेरो हातैमा लैजा, त्यसद्वारा तैँले आश्चर्यपूर्ण चिन्हहरू गर्नेछस्। हालेलुया। वचन तपाईँ मेरो हातैमा छ, वचन तपाईँ मेरो मुखैमा छ, वचन तपाईँ र मसँगै छ, वचनै तपाईँ र म भित्र भएको परमेश्वर हुनुहुन्छ। हालेलुया। त्यो विश्वासमा हामी दौडिन्छौँ भने अरे परमेश्वरले चमत्कार गर्नुहुन्छ। हालेलुया। परमेश्वरले चमत्कार गर्नुहुन्छ। हामीलाई त विश्वासमा हिँड्नु गाह्रो हुन्छ, हामीलाई त विश्वासमा जिउनु गाह्रो हुन्छ, हामीलाई त बोल्नु गाह्रो हुन्छ, तर परमेश्वरलाई गाह्रो हुँदैन। अनि त्यही परमेश्वरको आत्मा तपाईँ र म भित्र आएको कारण तपाईँ र म चाहिँ छुट्टै मानिसमा परिणत हुन्छौँ। हालेलुया। त्यही भन्दछ दानिएलको पुस्तक 6:3 हामीले भने दानिएल चाहिँ अरू मानिसहरूभन्दा भिन्नै मानिन्थ्यो। यो व्यक्ति चाहिँ परमेश्वरको चरणमा दिनमा 3 चोटि जाने व्यक्ति थियो। यो व्यक्ति चाहिँ जस्तो सुकै परिस्थिति आउँदा पनि परमेश्वरसँग हार गुहार गर्ने व्यक्ति थियो, परमेश्वरसँगको विश्वासमा पाइला जान्ने व्यक्ति थियो। अनि त्यो व्यक्ति चाहिँ अरूभन्दा डिफ्रेन्ट व्यक्ति देखिँदैछ। हालेलुया। अरूभन्दा छुट्टै व्यक्ति देखिँदैछ। तपाईँ र म अरूभन्दा छुट्टै व्यक्ति देखिन्छौँ, तपाईँ र म अरूभन्दा छुट्टै व्यक्तिहरू। हालेलुया। तपाईँ र हामीलाई मानिसलाई हेर्दै गर्दा चाहिँ तपाईँ र हामीबाट चाहिँ जीवनको कुराहरू पाउनुपर्छ, शक्तिका कुराहरू पाउने आशा राख्नुपर्छ। हालेलुया। तपाईँ र मबाट केही केही पाउने आशा राख्नुपर्छ। कारण किन भन्दै गर्दाखेरि चाहिँ तपाईँ र म विश्वासको दौडमा दौडिरहेको कारण चाहिँ परमेश्वरले तपाईँ र मेरो जीवनबाट चाहिँ त्यो कामहरू गर्नुहुन्छ। हालेलुया।
हालेलुया।
कामहरू गर्नुहुन्छ। त्यही भएर तपाईँ र हाम्रो विश्वास चाहिँ यति साह्रो इम्पोर्टेन्ट छ। त्यही भएर परमेश्वरको वचनमा हामीले हेऱ्यौँ भने गन्तीको पुस्तक 14:24 हामीले पढ्यौँ भने त्यहाँ परमेश्वरले भन्नुभयो कालेबमाथि मेरो आत्मा भगाइदिएको छ, कालेब चाहिँ छुट्टै मानिस भएको छ। हालेलुया। कालेब छुट्टै मानिस भएको छ। कारण किन? परमेश्वरको आत्माले छुनुभयो, परमेश्वरसँग विश्वास कालेबसँग थियो। अरे त्यही कानुन देशको भेट दिन जाँदै गर्दाखेरि त्यही इजरायलीहरू गनगन गर्दै थिए, इजरायलीहरू भन्दै थिए हामी सक्दैनौँ होला भनेर, तर कालेब र यहोशूले हामी सक्छौँ, त्यो देशको भेट लिएर हामी आउँछौँ। हालेलुया। परमेश्वरले तपाईँ मेरो साहसलाई हेर्नुहुन्छ, परमेश्वरले तपाईँ मेरो विश्वासलाई हेर्नुहुन्छ, अनि त्यही विश्वासमा परमेश्वरले तपाईँ र मेरो जीवनमा चाहिँ काम गर्नुहुन्छ। हालेलुया। त्यही भएको कारणले तपाईँले मेरो विश्वास चाहिँ कुन लेभलमा छ भन्ने कुरोले फरक पार्छ। म जब नयाँ नयाँ विश्वासी थिएँ, नयाँ नयाँ विश्वास हुँदै गर्दाखेरि मलाई कोही व्यक्ति कम्पनीमा काम गर्दै थिएँ भने त्यो व्यक्ति ठुलो म्यानेजर छ भने मलाई पनि म्यानेजर हुनु मन लाग्थ्यो। कोही व्यक्ति पुलिस छ भने मलाई पनि पुलिस हुनु मन लाग्थ्यो। कोही व्यक्ति चाहिँ ड्राइभर छ भने मलाई पनि ड्राइभर हुनु मन लाग्थ्यो। अनि मैले एक दिन प्रभु पाइसकेको पछिको कुरा हो, अनि मैले एक दिन के भने भनेदेखि चाहिँ प्रभु तपाईँमा सबै कुरो सम्भव छ भने मलाई पनि गाडी सिकाउनुहोस् न भने, साँच्चै नभने मैले गाडी सिकेँ। 6-7 महिनासम्म मैले टिप्पर चलाएँ। हालेलुया। त्यहाँपछि सिक्यो, छोड्दै, त्यहाँपछि फेरि आएर त्यो पानी फ्याक्ट्रीमा काम गर्न थालेँ। त्यहाँपछि बिस्तारै बिस्तारै मेरो जिम्मेवारी थपिँदै आयो। त्यहाँपछि मैले त्यहाँको सबै मिसिनहरू सिकेँ। त्यहाँपछि पानी फ्याक्ट्रीको मलाई म्यानेजरमा नियुक्त गरियो। धेरै पैसा हुन्थ्यो। अहिले पनि यही ट्रेनमा जानु भने 30-40 हजार मलाई त्यसै भाडा बसाइदिन्छ, मलाई सबै आउँछ। त्यसको कार पनि छ मसँग, ड्राइभरको लाइसेन्स मात्र छैन, त्यसको चाहिँ कार छैन हेर्नुहोस् है त। त्यहाँपछि म गएँ त्यो विश्वासको दौडमा, त्यो पनि पुरा भयो। त्यहाँपछि फेरि मैले सोचेँ अब यो खट्न सकिँदैन प्रभु, म तपाईँको सेवा गर्न नपाउने भएँ। अरे चर्च जान पाउँदैन थिएँ, परमेश्वरले त्यो इच्छा पुरा गर्नुभयो, तर चर्च जान पाउँदैन थिएँ। अनि बिस्तारै बिस्तारै त्यो कुरा पनि छोडेर इन्डियामा अरूले सेक्युरिटी सबै सलाम हानेको मलाई मन पर्ने, म पनि अब सलाम हान्ने व्यक्ति बनेछु भनेर कहाँ गएको ठुलो व्यक्ति त होइन, त्यो त झन् एकदम सकिएको हुँदो रहेछ। त्यहाँपछि त्यो पनि इच्छा परमेश्वरले पुरा गरिदिनु भयो। गएँ सेक्युरिटीमा बसेँ, त्यो पनि कहाँ छ मसँग अहिले पनि हेर्नुहोस्, गएँ त्यो पनि भएन। विदेश जानलाई कोसिस गरेँ, त्यो पनि भएन।
म भेडा गोठालो गरेर भेडाहरूबाट केही जीविका चलाउँछु, मेरो साउले दिएको केही खर्चबाट म परिवार चलाउँछु, म केही पनि हुन सक्दिनँ, म मालिक पनि हुन सक्दिनँ, यस्तै हुन्छु भन्ने सोचिरहेको थियो। परिवर्तन भयो। हालेलुया, परिवर्तन भयो। अनि मैले ती सबै कुरालाई छोडेर जब परमेश्वरसँग मेरो एन्काउन्टर भयो, अनि म बोल्न जान्दिनँ थिएँ, म त्यति राम्रो बोल्न नजान्ने, यति परमेश्वरको वचनमा अरू कुरामा म त्यति राम्रो बोल्न नजान्ने, झगडा गर्नु पर्यो, गाली गर्नु पर्यो भने बोल्न जान्ने खालको है, त्यस्तो व्यक्ति थिएँ। तर के भयो त, एक दिन चाहिँ म परमेश्वरसँग प्रार्थना गरेँ, प्रभु म पनि तपाईँको वचन प्रचार गर्ने व्यक्ति बनिन्छु, म पनि तपाईँको महिमा गर्ने व्यक्ति बनिन्छु, म पनि तपाईँको सेवाकाई गर्ने व्यक्ति बनिन्छु भन्दै गर्दाखेरि चाहिँ नि म भित्र दुष्टले बोल्यो, तैँले सक्दैनस्, तैँले हुँदैन, तँ नपढेको छेस्, खोइ त तँलाई आफ्नो नाम त लेख्न आउँदैन, कसरी सक्छस् भन्ने कुराहरू गर्यो। अचम्म लाग्यो मलाई, त्यत्रो गाडीको ड्राइभर सिक्ने मान्छे, त्यत्रो खुबी भएको मान्छे, एकान्तमा पैसा गर्ने मान्छे हो त, साँच्चै मैले पढ्न आउँदैन त, बाइबल त आउँदैन त, म त सबै अरूले हेरेको भरमा देखेको भरमा गरिरहेको छु त भन्ने मेरो दिमागमा चाहिँ लाग्यो शैतानले। तर एक दिन परमेश्वरसँग मसँग बोल्नुभयो, यो वचनद्वारा बोल्नुभयो, त अगाडि जा, म तेरो पछि पछि हुनेछु। हालेलुया। जसरी मोशाको जीवनमा प्रस्थान 33:14 त्यहाँनिर भनिएको छ, मोशालाई तेरो अघि अघि पछि पछि मेरो प्रेजेन्स रहनेछ भनेर। अनि त्यही कुरा चाहिँ म भित्र लाग्यो, अब यो व्यक्ति बोल्न नसक्ने व्यक्ति त बोल्दैछ, हुँदैछ, सक्दैछ भने म पनि सक्छु, म पनि गर्छु होला। जब मैले हात हालेँ, परमेश्वरले गर्न सुरु गर्नुभयो। हालेलुया। मेरो जीवनबाट मिरेकल्सहरू गर्न सुरु गर्नुभयो, आश्चर्य कामहरू गर्न सुरु गर्नुभयो। मैले छुँदै गएर बिरामीहरू निको हुन थाले, सबै किसिमका भूतात्माहरू निस्किन थाले। अचम्म रीतिले परमेश्वरले मलाई चलाउनु भयो, मेरो जीवनबाट गर्नुभयो। एउटै कारण मसँग भएको विश्वासले हो। हालेलुया।
हालेलुया।
मेरो परिवारमा समस्या होला, तपाईँले मेरो व्यापार बिजनेस सानो सोच नराख्नुहोस्। अहिले होला तपाईँ हालै सानो काम गर्दै हुनुहुन्छ होला, त्योबाट ठुलो ठाउँमा पुग्ने सोच राख्नुहोस्। अवश्य पनि परमेश्वरले पुरा गर्नुहुनेछ। हालेलुया। तपाईँ र हामी अझै सेवाकाई गर्ने व्यक्तिहरूको लागि त यस्तो पनि छ तपाईँ र हाम्रो जीवनमा। हेर्नुहोस् है त, हामी आफ्नै व्यापार बिजनेस व्यवसाय विभिन्न कुराहरू गर्नु पर्यो भने हामीलाई परमेश्वरको बोलावट, परमेश्वरको कलिङ, परमेश्वरको योजना, परमेश्वरसँग सोध्ने, परमेश्वरको आवाज चाहिँदैन हामीलाई। तर सेवाकाई गर्नु पर्यो भने के भन्छ, तिम्रो कलिङ बुझेर मात्र सेवा गर है, परमेश्वरको फेरि परमेश्वरको डन्डा होला, फेरि गाह्रो होला, कलिङ बुझ है भन्छ। अरे परमेश्वरले तपाईँ र हामी जुन ठाउँमा हात हाल्छौँ त्यही ठाउँबाट काम गर्नुहुन्छ। हालेलुया। परमेश्वरले भन्नुभएको छैन र? हामीले हेऱ्यौँ भने व्यवस्थाको पुस्तक 28:12 तपाईँ र म सेवाकाई गर्न उठ्छौँ, त्यसबाटै प्रभुले तपाईँ र मलाई चलाउनुहुन्छ। तपाईँ र म व्यापार विदेश गर्छौँ, त्यसबाटै प्रभुले चलाउनुहुन्छ। हालेलुया। तपाईँ र म विदेश जान्छौँ, त्यसबाटै प्रभुले चलाउनुहुन्छ। हालेलुया। यहाँ कुनै पनि केही पनि खोल्नु पर्दैन, कुनै पनि प्रोफेट, कुनै पनि अगमवक्ता, कुनै पनि केही पनि खोल्नु पर्दैन। एउटै कुरो, तपाईँभित्रै बाइबल छ, तपाईँभित्रै वचन छ, त्यही वचनलाई पक्रेर विश्वासको दौडलाई दौड्न सुरु गर्नुहोस्। परमेश्वरले तपाईँले मेरो जीवनबाट काम गर्न सुरु गर्नुहुनेछ। हालेलुया। काम गर्न सुरु गर्नेछ। म त सक्दिनँ होला, म त कमजोर छु, म त बाहिर जान सक्दिनँ होला, म त पढ्न सक्दिनँ होला, म त केही पनि गर्न सक्दिनँ भनेर नसोध्नुहोस्। परमेश्वरले तपाईँको जीवनबाट नि यति साह्रो काम गर्नुहुन्छ, तपाईँ र मैले नसोचेको काम गर्नुहुन्छ। कारण किन भन्दै गर्दाखेरि तपाईँ र मसँग भएको विश्वासले। हालेलुया। नुहालाई देख्दै गर्दा अरूले पागल देख्दै थिए, नुहालाई देख्दै गर्दा अरूले यो हुँदैन, सक्दैन, कहाँ पानी पर्छ भन्दै थिए। तर नुहाको विश्वास थियो कि परमेश्वर बोलेको कुरा पुरा गर्नुहुन्छ भन्ने विश्वास भएको कारण नुहाले साँच्चीकै जहाज बनाए। विश्वास र अचम्म रीतिले जति पनि बाइबलमा अचम्म आश्चर्य काम परिवर्तनहरू भएको छ, सबै कुरा चाहिँ विश्वासद्वारा भएको छ। अनि त्यो कुराले चाहिँ तपाईँ र मेरो जीवनमा साँची बनाउँछ। हालेलुया। तपाईँ र मैले जे बोल्छौँ त्यो हुन्छ, जे घोषणा गर्छौँ त्यो हुन सुरु गर्छ। हालेलुया। त्यही भएर विश्वास घोषणा गर्नु सुरु गर्नुहोस्। परमेश्वरले मलाई बहुमूल्य बनाउनु भएको छ, परमेश्वरले मलाई राजा घोषणा गर्नुभएको छ। हालेलुया। पुरानो करारमा परमेश्वरले हामीलाई राजा तुल्याउनु भएको छ, राजामा नियुक्त गर्नुभएको छ, उहाँको राज्य पुजारी चुन्नु भएको छ। उहाँमा हामी बहुमूल्य छौँ, उहाँमा हामी शक्तिशाली व्यक्ति हौँ। त्यही भएर फिलिप्पी 4:13 पावलले भन्छन्, उहाँमा म सबै कुरा गर्न सक्छु। हालेलुया। विश्वासमा म सबै कुरा गर्न सक्छु। लाजरस मर्दै गर्दाखेरि त्यहाँ समस्या समस्या आइसक्यो, तर यीशु प्रभुले एउटै कुरो भन्नुभएको थियो, विश्वास गर्यो भने परमेश्वरको महिमा देख्नेछौँ। पहिलो पोइन्ट चाहिँ के आयो? विश्वास। तपाईँ र मेरो जीवनमा विश्वास छ भने तपाईँ र मैले नसक्ने केही पनि छैन। किनभने तपाईँ र म भित्र परमेश्वरको आत्मा भएको कारण, परमेश्वरले तपाईँ र मलाई परमेश्वरकै स्वरूपमा बनाउनु भएको कारण, परमेश्वरले जे सक्नुहुन्छ, परमेश्वरले जे गर्नुहुन्छ, त्यो अधिकार, त्यो शक्ति, त्यो सामर्थ्य तपाईँ र मलाई दिएको छ। परमेश्वरको जे हो त्यो तपाईँ र मेरो पनि हो। हालेलुया। तपाईँ र मैले सक्छौँ, 100% सक्छौँ। यो व्यक्ति म सब व्यक्तिले सक्छु भने तपाईँ र म सक्छौँ। त्यही पावल हिजोसम्म झगडा गर्ने व्यक्ति अब गएर परिवर्तन भएर चाहिँ अरूलाई परिवर्तन गर्ने व्यक्ति हुनेछ। हालेलुया।
लागि चाहिँ परिवर्तन गर्ने व्यक्ति बनिनुपर्छ। हालेलुया। एउटै कुरो विश्वासले तपाईँ र मेरो परिवर्तन हुनु पर्यो, परिवार परिवर्तन हुनु पर्यो, तपाईँ र मेरो मण्डली परिवर्तन हुनु पर्यो, ढलेको मण्डलीहरू उठ्नु पर्यो। एउटै कुरो तपाईँ र म भित्र भएको विश्वासले उठाउँदछ। हालेलुया। त्यही भएर विश्वास भन्ने कुरो चाहिँ यति साह्रो इम्पोर्टेन्ट छ। विश्वासले चाहिँ तपाईँ र मेरो जीवनलाई जिउन सिकाउँछ। विश्वासले चाहिँ तपाईँ र मेरो जीवनको यो के भन्छ जीवनलाई एउटा गन्तव्यमा पुर्याइदिन्छ। कारण एउटै कुरो विश्वासले। हालेलुया। आज हामी यहाँ विश्वास छ चर्च आएको भए केही पनि हुँदैन नि त। हामीलाई थाहा छ नि विश्वास छ चर्च आयो भने चाहिँ म यस्तो हुन्छु उस्तो हुन्छु भन्ने भइ पनि रहेको छ नि। हालेलुया। हामीले जीवनमा काम हुन्छ, परमेश्वरले गर्नुहुन्छ, त्यही भएर चलाउनुहुन्छ परमेश्वरले। नसक्ने असिद्धि साधारण व्यक्तिहरूलाई पनि परमेश्वरले असाधारण एउटै गर्दा भयङ्कर शक्तिशाली जाति खडा गर्नुहुन्छ। हालेलुया। तपाईँले मैले नजानेको, नपढेको नसोध्नुहोस्, म वृद्ध छु, म बालकै छु, म केटाकेटी छु, नसोध्नुहोस्। सबै मान्छे उहाँको आत्मा खण्डिसकेपछि नि, उहाँले चमत्कार गरिसकेपछि नि मान्छेको जीवनमा अचम्म तरिकाले परिवर्तन गर्नुहुन्छ। हालेलुया। त्यस भएको कारणले हामीले कतिपल्ट विश्वासमा हिँड्दै गर्दाखेरि हामीले नभएको देखेर नहुँदै गर्दाखेरि हामीलाई कन्भर्ट गर्नु मन लाग्छ, हामीलाई त्यो नदेख्दै गर्दाखेरि हामीलाई कुरा गर्नु मन लाग्छ, कुरा गर्नु मन लाग्छ। तर परमेश्वरको वचनले के भन्दछ भने चाहिँ त्यो गर्नुको साथै चाहिँ परमेश्वरको उपस्थितिमा मोशा जस्तै भएर गयौँ भने चाहिँ परमेश्वरले तपाईँ र मेरो जीवनलाई 100% परिवर्तन गर्नुहुन्छ। हालेलुया। यो व्यक्तिको जीवनमा परिवर्तन गर्नुभयो, यो व्यक्तिको जीवनमा परिवर्तन गर्नुभयो। आज त्यही परमेश्वर हिजो आज सदा सर्वदा तपाईँ र मेरो साथमा, तपाईँ र मेरो जीवनमा हुनुहुन्छ। तपाईँ र मैले पनि सक्छौँ। हालेलुया। त्यही भएर विश्वासमा अघि बढ्नुहोस्। मैले भन्छु हाम्रो भाइहरूलाई, सानो नानीहरूलाई, दिदीहरूलाई, बहिनीहरूलाई, आन्टीहरूलाई, अङ्कलहरूलाई, बाजे बोजूहरूलाई, तपाईँले सक्नुहुन्छ। जुन जुन कुरामा हात हाल्नुहुन्छ त्यही कुरामा तपाईँ फलिफाप हुनुहुन्छ। हालेलुया। त्यही कुरामा तपाईँ आशिषित व्यक्ति बनिनुहुन्छ। त्यही भएर येशू प्रभुले के भन्नुभयो? मलाई विश्वास गर्नेले मैले गरे भन्दा तीभन्दा ठुल्ठुला काम गर्नेछ। हामी यीशुले भन्दा ठुलो काम गर्ने व्यक्ति बनिने मान्छे भन्दा सानोतिनो मान्छे हौ। हालेलुया। यीशुले चाहिँ होइन, परमेश्वरले चाहिँ होइन हामी, तर उहाँले भन्दा ठुलो काम गर्ने अधिकार दिएको जातिहरू हौ। हालेलुया। सानोतिनो व्यक्ति हो। हामीलाई शैतानले हेर्दै गर्दा सक्दैन, तँबाट हुँदैन, रोग छ, बिमार छ, सबै झुटो पिता हो, झुटो नक्कली हो। यो कुरा सबै नक्कली फेक कुराहरू हो। किनभने शैतानले जहिले पनि फेक कुरा प्रकाश हुन्छ। शैतान चाहिँ नक्कल हो, शैतान चाहिँ नक्कलको आत्मा हो, झुटको पिता हो। त्यसले सक्नु मार्नु नाश पार्न आउँछ, भाग्नु आउँछ। तर परमेश्वरले चाहिँ तपाईँले मेरो परिवारलाई परिवर्तन गर्नु, मण्डलीलाई परिवर्तन गर्न आउँछ। हालेलुया। मण्डली फुटाउन आउँदैन, मण्डली जुटाउन आउँछ। तपाईँले मेरो जीवन परिवर्तन गर्न आउँछ। एउटै कुरो परमेश्वरको आत्मा र परमेश्वरको विश्वासको हिँडाइले आउँछ। हालेलुया। त्यही भएर हामीले बुझ्नुपर्ने पहिलो चाहिँ के हो भनेदेखि चाहिँ तपाईँ र मेरो विश्वासको दौड चाहिँ कोसँग हामी हिँड्दैछौँ। त्यही भएर बाइबलले के भन्दछ, प्रभु येशूसँगको विश्वासको हिँडाइ र पवित्र आत्मासँगको सङ्गति। पवित्र आत्मासँगको सङ्गति जब तपाईँ गर्नुहुन्छ भने चाहिँ नि पवित्र आत्माले चाहिँ तपाईँलाई येशूको चरणमा लाने योग्यता पुऱ्याउनुहुन्छ। हालेलुया। पवित्र आत्माले चाहिँ येशूसँगको एन्काउन्टर, परमेश्वरसँगको उपस्थिति तपाईँले मलाई ल्याउनुहुन्छ। त्यही भएर पवित्र आत्माको शक्ति नपाउँदा चाहिँ केही पनि नगर भनेको बाइबलले त्यही हो। अनि पवित्र आत्माको शक्ति पाएपछि चाहिँ सबै कुरो गर्ने सक्ने साँच्चै हुनेछौँ। त्यही हो के तपाईँ र हाम्रो विश्वास अरूले हेर्दै गर्दा साँच्चै बोलीमा मात्र हुँदैछ कि काममा पनि हुँदैछ? के साँच्चै साँच्चै साँच्ची हुँदैछ? साँच्चीकै साँच्ची हुँदैछ या छैन? त्यो कुरो चाहिँ फरक पार्छ। त्यही भएर बाइबलमा जतिले पनि विश्वास गरेर, त्यही भएर याकुबको पुस्तक के भन्छ भने तिम्रो विश्वास चाहिँ नि काममा प्रकट हुनुपर्छ भनेर भन्दछ। हालेलुया। देखेर हुँदैन, काममा देखिनुपर्छ। म यहाँबाट बोलेर मात्र हुँदैन, तपाईँहरूले काम देख्नुभयो भने मात्र हुँदैछ भन्नुहुन्छ। अहिले कतिलाई हाउडे लागिरहेको होला, गफ गरिरहेको होला, त्यस्तै लाग्छ कतिलाई थाहा नहुनेलाई है। मलाई कसैले पनि के भन्नु छैन, तर एउटै कुरो, जब तपाईँ र हामी विश्वासको दौडमा हिँड्छौँ भने नि परमेश्वरले 100% काम गर्नुहुन्छ। हालेलुया। त्यही परमेश्वर मोशालाई चेन्ज गर्नुभयो, त्यही परमेश्वर विभिन्न मानिसलाई चेन्ज गर्नुभयो। आज तपाईँ र मेरो परिवारलाई, तपाईँ र मेरो जीवनलाई पनि चेन्ज गर्नुहुन्छ। हालेलुया। छिमेकीले के भन्छ, त्यो भाइले के भन्छ, त्यो दाजुले के भन्छ, त्यो बाबुले के भन्छ होइन, परमेश्वरले चाहिँ तपाईँ र मलाई के भन्दैछ भन्ने कुरोले चाहिँ फरक पार्छ। हालेलुया। त्यही भएर परमेश्वरसँगको हिँडाइ, विश्वासमा जिउनु भनेको चाहिँ नि परमेश्वरसँगको हिँडाइ, विश्वासमा हिँड्नु भनेको परमेश्वरसँग रहनु। हालेलुया। त्यसकारण सबै कुरोभन्दा बढी तपाईँ र मलाई विश्वास चाहिन्छ। त्यही भएर घरमा विश्वास छैन भने भाँडिन्छ नि, साँच्चै भाँडिन्छ, भाँडिन्छ, भाँडिन्छ। त्यही भएर तपाईँ र मसँग नि परमेश्वरसँगको सम्बन्ध र विश्वास छैन भने नि भाँडिन्छ, हामी टाढा हुन्छौँ, परमेश्वरदेखि अलग हुन्छौँ। तर परमेश्वरसँगको विश्वास छ भने नि हामी कहिले पनि भएन, अझै परमेश्वरसँग गहिरा सुरु गर्छौँ। हालेलुया। एउटै कुरो परमेश्वरसँगको विश्वासले। हालेलुया। म विश्वास गर्छु आजदेखि उसो तपाईँ र मेरो मण्डली परिवर्तन हुनुपर्छ, तपाईँ र मेरो जीवन परिवर्तन हुनुपर्छ, तपाईँ र मेरो छोराछोरीहरू परिवर्तन हुनुपर्छ, आमा बाबुहरू परिवर्तन हुनुपर्छ। एउटै कुरो विश्वासको कारणले। हालेलुया। विश्वासले सबै कुरा गर्छ। अस्ति म छक्क परेँ, म लास्टमा आएपछि मेरो मम्मी बिरामी हुनुभयो। हामीले यहाँ आएर प्रार्थना गरेँ। प्रार्थनामा के भनेर हामीले अगमबाणी बोलेका थियौँ भने येशूको नाममा रिपोर्ट जति सबै नर्मल आइज भनेर गरेको थियौँ। साँच्चीकै भोगट्याङ बाबा सबै रिपोर्ट नर्मल आयो।